So hello and namaste everyone, this is your boy John. Welcome back with another brand new video and it's morning को 11:30. So म चाहिँ उठेर टक्क फ्रेस भएर होइन, चट्ट लाएर ब्रेकफास्ट रेडी गरेर, it's butter and bread. So अब यो खान्छु अनि त्यसपछि रेडी भएर जान्छु होइन क्लास चाहिँ। अनि यो चाहिँ हाम्रो बरन्डा होइन, बरन्डामा चाहिँ अहिले कपडा सुकाइरहेको छु मैले बिहान बिहान धोएर। यो चाहिँ हाम्रो चाहिँ रुमबाट बाहिरको भ्यू। अनि त्यही हो, अब एकछिन यसो ब्रेड सेड खान्छु चिलमा, अनि त्यसपछि 12 बजीतिर रेडी भएर अनि 12:30 बजीतिरको ट्रेन चढ्छु, अनि त्यसपछि भेट्नुपर्छ है त। सो के अनि गाह्रो छ नि गाइज। अनि हिजो चाहिँ मेरो बिदा थियो, सो मस्त सुतेर उठेको। आज चाहिँ यार निद्रा पनि पुगेछ, अनुहार पनि हल्का हल्का चम्किलो भएर होला, त्यही त हो नि। सो त्यही हो, अब चट्ट लाएर ब्रेड सेड खान्छु अनि त्यसपछि रेडी सेडी भएर निस्किनुपर्छ। Bye bye. So guys, you can see me होइन, रेडी भएर चट्ट लाएर निस्किसकेँ। पुरै ब्ल्याक भएको चाहिँ आज चाहिँ होइन, चट्ट लाएर। सो अब चाहिँ निस्किन्छु होइन, टक्क लगाएर स्टेसन जान्छु, ट्रेन कुर्छु, अनि त्यसपछि कलेजको लागि सवारी होइन। सो that's it. कलेजमा पनि यसो यताउति देखाउने छु के गर्ने, सर्कोटीको झ्याङमा बा के अरे बाँसको झ्याङमा सर्कोटी गरा जस्तो गराउँछ जापानमा है केटाकेटीहरू। लास्टै हरामी हरामी छ, सेन्सेले भनेको पनि मान्दैन, पुरै टिचरहरूलाई पनि मान्दैन क्या। सो त्यही हो, अब चाहिँ चट्ट लाएर निस्किसकेँ होइन म। अब बाटोतिर यसो देखाउँदै जान्छु सिनहरू। चिल लगाएर भ्लग खोलिसकेँ होइन। ल बाई बाई। साइकल लिएर जानु पर्ला जस्तो छ त्यसमा मैले भनेको, साइकल पनि अङ्कलले लिएर गइसक्नु भएछ। अनि यो चाहिँ हाम्रो साइकल पार्किङ हो क्या, यहाँनिर साइकल पनि लिएर गइसक्नु भएछ। सो ल पिस बाई बाई। अनि एउटा कुरा होइन गाइस, सो हजुरहरू पनि जापान आउनु चाहनुहुन्छ भने चाहिँ सो हल्का हुन्छ नि, नेपालमा चाहिँ पढेर आउनु होला होइन। हामी चाहिँ त्यस्तै भयो, हावा भयो होइन, लट्याङ लट्याङहरूले हिँड्यो पुरै कलेज के अरे पढ्न जान्छु भन्थ्यो, घरबाट निस्क्यो अनि घुम्न हिँड्ने साथी साथी मिलेर पढ्न चाहिँ नगइदिनु, त्यही त हो नि पारा। अब अल्लारे दिमाग बुद्धि के लाग्छ र। अनि सो जापान आउनुभन्दा अगाडि चाहिँ मस्त पढेर आउनु होला। सो यहाँनिर चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन होइन, गाह्रो भयो गाह्रो भयो भन्छ हामी नेपालीहरू, किनभने हामीले चाहिँ पढेर आएको हुँदैन नि त, अनि ल्याङ्ग्वेज स्याङ्ग्वेज केही आउँदैन, त्यसपछि पुरै काम पाएन, यहाँ पाएन, त्यो पाएन भन्दै बस्छौँ हामी होइन। तर पढेर आयो भने चाहिँ एकदम सजिलो छ। सो ल्याङ्ग्वेज आउँछ नि त, ल्याङ्ग्वेज आएपछि उनीहरूले भनेको नि बुझ्छ, उनीहरूसँग बोल्न पनि सकिन्छ, अनि कामको पनि त्यस्तो गाह्रो हुँदैन। सो आफैले कल गरेर जान पनि सकिन्छ, सेन्पाईहरूलाई भन्न पनि पर्दैन, सेकाइ गर्दै यो गर्दै त्यो गर्दै दिमाग गरी टाउको दुखाउनु पनि पर्दैन होइन। सो पढेर आउनु होला होइन, आयो भने यहाँ राम्रो चाहिँ राम्रो छ होइन, मेहनत चाहिँ छ है स्टुडेन्टमा, मेहनत चाहिँ छ, लास्टै मेहनत छ है। दिनभरि कलेज अनि फेरि रातभरि काम, त्यही त हो नि। सो एकदम स्ट्रगल चाहिँ एकदम स्ट्रगल छ स्टुडेन्टको फेसमा चाहिँ, स्ट्रगल चाहिँ छ, तर फेरि पैसा पनि छ। तपाईँले काम गरेको अनुसारको तपाईँले पाउनु पनि हुन्छ होइन, तपाईँको दिनको 10,000देखि माथि आउँछ होइन। सो त्यही त हो नि, मेहनत छ, मेहनत त गर्नै पऱ्यो होइन, विदेश आउने नै त्यही लागि हो, मेहनत चाहिँ गर्नु पऱ्यो। सो त्यही हो, यस्तै यस्तै केही कुराहरू जान्नु छ भने अझ कमेन्ट गर्नु होला, म भनिहाल्छु होइन, सकेको आफूले जानेको बुझेको। पुरै जापानिज आउँदै थियो कि, अनि यिनीहरू पुरै क्यामेरा देख्ने बित्तिकै एकतिर टाउको मोडिहाल्छ। सो त्यही भएर अनि हल्का साइलेन्ट बसिदिएको नि। सो जापानमा चाहिँ एकदम के भनौँ, गाडीहरू चाहिँ लास्ट सस्तो छ है, पुरै 1,80,000 त्यस्तोमा नि आउँछ हो। तर बाइकको लागि चाहिँ अलिकति गाह्रो छ यार गाइज, बाइक चाहिँ हल्का महँगो छ यहाँनिर। सो let's चाहिँ मैले पनि सोचिरहेको छु होइन, अबको 2-4 महिनापछि, 2 महिना 3 महिनापछि चाहिँ अब एउटा यसो केही ठुलो नभए पनि सानो भए पनि आँटौँ कि भनेर सोचिरहेको छु। सो अब यो 3 महिनाको सुरु भन्दा नि अन्तिमतिर चाहिँ म पनि लाइसेन्स बनाउनु जान्छु होला। लाइसेन्स साइसेन्स बनाएर अनि त्यसपछि के कसो हुन्छ हेरौँ, हेर्दै जाउँ होइन। त्यही त हो नि, देखाइहाल्छु तपाईँहरूलाई, भनिहाल्छु के कसो हुँदैछ, के कसो बित्दैछ। गाह्रो चाहिँ गाह्रो छ गाइजहरू, गाह्रो छ।
पैसा कमाउन गाह्रो छ नि, त्यसै सजिलो छ र होइन। घरमा हुँदाखेरि पुरै बाबुआमालाई पिरी पिरीमा यति चाहियो र उति चाहियो भन्दै हिँड्ने मान्छे, अनि एकैचोटि काममा अनि थेचारिन परेपछि गाह्रो भइहाल्छ नि होइन। तर मलाई चाहिँ त्यस्तो केही लाग्दैन होइन, अरूलाई के कस्तो लाग्छ। म चाहिँ पुरै रमाउने हो, रमाउनु जेलसँग रमाउने हो। अनि फेरि काम गर्नु पऱ्यो भने फेरि त्यस्तै गरेर काम गर्ने होइन, डल्लो पऱ्यो गरेर माकसम मर्नु हान्ने हो फेरि काम चाहिँ फेरि। सो त्यही हो। ल अहिलेको लागि चाहिँ स्टेसन पुग्न लागेँ म होइन, स्टेसन पनि आइपुग्यो। अब एकैछिन त हो नि, 100 मिटर पनि छैन। सो अब ट्याक्क लाएर उतातिर गएर अनि फेरि भेट्छु है त। ल by, peace.
10 minutes later.
So guys, स्टेसनबाट ओर्लेर नि अलिकति अगाडि आइसकेँ, अनि यहाँ चाहिँ रेड लाइट बलिरहेको रहेछ। सो एकछिन कुर्छु अनि त्यसपछि जान्छु होइन। सो यसो सर्ट्सहरू हेर्दै जानु होला के कस्तो लाग्छ, अनि गएको गइसकेपछि भेट्छु है त। हेर्दै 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 यता आइसकेँ है, गएको नजिकै आइपुगिसकेँ। अनि यो चाहिँ हाम्रो कसरी देखाउनु त, यो चाहिँ हाम्रो ह्याकुएनको लसन स्टोर भन्ने छ होइन। सो अब यो भित्र जान्छु अनि रेड बुल सेडबुल किन्छु, अनि त्यसपछि रेड बुल खानुपर्छ गाइज, गर्मी गर्मी भयो क्या, हल्का हल्का इनर्जी ल्याउनु पऱ्यो। यस्तो हुन्छ पुरै सप होइन, टक्क लगाएर बिरु नै बिरु छ यहाँ, हिसाब होइन। 190 ट्याक्स त 205 रुपियाँ पर्छ होइन। यहाँ गएर टक्क लगाएर किन्नुपर्ने हुन्छ। सो गाइस, रेड बुल किनेर आइसकेँ होइन। Red Bull Monster energy drink, यताको मोन्स्टर इनर्जी अर्कै हुन्छ होइन। सो अब यो खाने हो अनि हिँड्ने हो टक्क लाएर बाटो। कस्तो गाह्रो भएको यार एउटा हातले फुटाउनु। फाइनली फुटाइयो। सो चेयर्स है त गाइस, अब यो खाँदै हिँड्नुपर्ने हुन्छ चिलमा होइन, रमाइलो छ नि जिन्दगी। ठाउँ चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो बवाल छ कि यस्तो बवाल छ, फोहोर भन्ने कतै हुँदैन यिनीहरूको होइन। फोहोर देख्ने बित्तिकै ट्याक्क टिप्छ लैजान्छ, टिपेर लैजान्छ होइन, बरु घरको गोबीमा हाल्छ, तर फोहोर भन्ने हुँदैन कि बाटोमा। यस्तो क्लिन छ कि क्लिन पुरै, you can C. हाम्रो नेपाल हो यार, मा आएको समय घरको गोमी उल्टो लगाएर फालिदिन्छ रोडमा, सफा बनाउने भनेको त्यस्तै हो, उल्टो फोहोर के। यिनीहरूको चाहिँ फेरि त्यस्तो हुँदैन, उल्टो छ हो। गोमी देख्ने बित्तिकै बरु घरमा लगेर चाहिँ राख्छ होइन, अनि घरबाट फाल्छ, गोमीको गाडीमा हालिदिन्छ, तर बाटो बाटोमा चाहिँ यिनीहरूले गोमी फाल्दैन। सो त्यही हो, फोहोर चाहिँ गोमी भनेको चाहिँ फोहोर है गाइस। हल्का जापानिज बोलिदिएको जापानमा बसेर होइन, त्यसरी। सो चेयर्स है त। ल अब गएको पुग्न लाग्यो, गएको पुगेर एकैचोटि क्यामेरा अन गर्छु। अहिलेको लागि रेड बुल टाइम। गएको पुग्न लाग्यो गाइस, थोरै बाँकी छ। ऊ यही बिल्डिङ हो हाम्रो चाहिँ, सानो छ ल बिल्डिङ चाहिँ सानो छ, पुग्न पुग्न लाग्यो होइन, त्यही हो। सो अहिले चाहिँ क्लास भइरहेछ तर सेन्सेई छैन। सेन्सेई आउनु भएको छ हाम्रो। बाख्री खैरी बाख्री, खैरी बाख्री हो नि यहाँ।
कति काला तिम्रो भ्लगमा अब मलाई खोइ त।
यो मान्छेले भ्लग बनाउँछ है मा कसम।
खैरी मान्छेले टोपी लगाएर खैरी देख्छ भनेर। सही हो, सही हो।
ल ल, बोल ल, के बोल्न चाहन्छ आइफोन 14 प्रो म्याक्स?
हेलो गाइज,
खै बोल न, गाइस मात्रै दिएको।
भन न, हामी चाहिँ भर्खर के भन्छ गएकोबाट छुट्टी भएर रुम जाँदै हो। अनि यो चाहिँ के भन्छ कसको जोन के छ अरे युट्युबमा नाम?
जोनको आइफोन 14 प्रो म्याक्स।
जोन थापा मगर, जोन थापा मगर 14 प्रो म्याक्स भिडियो बनाउँदैछु। सब्सक्राइब गर्छ होइन, गर्छ।
हो नि त ऊ कपडा हेर्न न, कपडा डन्डीफोर हो, सन्दीप उता हो। सबैले यस्तो गरेर आउनु, कस्तो कालो देखाऊ आइफोन भन्नु मात्रै हो, छ्या कालो देखिन्छ हो। हो, अब चाहिँ गोरो आउँछ अरे कि घाममा।
र आइसक्यो। सो वाट्सअप एभ्रीबडी, गएको सकेर नि अहिले चाहिँ रुमतिर आइसक्यो। खतरा घाम ढल्केछ टिलिल्ल होइन। अनि सो त्यही त हो नि, यताउति सबै गयो होइन, गएको गयो, यताउति गरियो, भिडियो बनाइयो। अनि अहिले चाहिँ घर आइपुगिसकेँ, ट्रेन चढेर पनि स्टेसनबाट ओर्लेर नि अब घर पुग्न लागेँ। अब चट्ट लाएर घर गइन्छ, खानासाना खाइन्छ, अनि त्यसपछि खानासाना बनाइन्छ होइन, अनि त्यसपछि भ्लग स्लग एडिट अनि सुत्ने, त्यही त हो नि। सो आजको लागि यति नै, यही भन्दै अर्को भिडियोमा फेरि आउनेछु। Till then peace out.